हे नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ती कामिनी कनकनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। संसारको गरमको भयले डराई, घुम्दा हो अब यथान कतै नपाई। आए प्रभु शरणमा अवतान देऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अतिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पदिवस्का रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देव चराचरस्य। ओम श्रीकृष्णार्पणमस्तु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। श्री परमात्मने नमो नमः। सम्पूर्णमा प्रणाम। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे। अब श्रीमतभागवत महापुराणको तृतीय स्कन्धको षष्ठविंशतितो अध्याय 26औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री भगवान वाच अथं ते समप्रक्ष्यामि तत्त्वनां लक्ष्मणं पृथकं यति तयां श्री विष्णुनां पुरुषं प्राकृते तै गुणै ज्ञानं निशेषमाधार्तानां पुरुषार्थ दर्शनं येहानं वणते तते हृदय ग्रन्थि वेदनम्। अनादिरात्मानं पुरुषो निर्गुणं प्रकृते परं प्रत्यागं सर्वाचानं बीजं येन समान्वितः। स एषं प्रकृति सूक्ष्मं दैवी गुणमयीं विभूय चितं एपोपगात च समेपत्यवं लीलया। गुणै विचित्राणां सुचितं स्वरूपं प्रजा विलोक्यं समुदं ज्ञानगुणसनं। गुणै विचित्राणां सुचितं स्वरूपरं प्रकृतिं प्रजा विलोक्यं सहं च इहं एवं प्रविद्यनं कृते क्रियामत्मनि मन्मये। सदास्यनं सर्वेतानां च पर्चानां च समाकृतं भगवत्वां तुरे तस्य सत्यनं साक्षिणो निर्वेतात्मनं कार्यकारणतृतीये कारणं प्रकृतिं विदो भोक्तुं तत्य सुखा दुःखानां च पुरुषं प्रकृति परं देवोतिरुवाच। प्रकृति पुरुषा चलक्षणं पुरुषोत्तमं ब्रूहि कारणयोग्यानं सदचाचनं यदात्कमं। श्री भगवानुवाच यथा ते गुणामव्यक्तं नित्यं सदनात्मना स्वयं प्रधानं प्रकृतिं प्रादुर्वेशं विशेषतः पञ्चभिवानां चतुर्विद्यां विविशतां यथानं समावेतानां गणं प्रादे नीचं विदो। महाभूतानि पञ्चैव पुरातनं मृतनं तन्मानं तन्मात्राणि च तावन्तीं गन्धार्दिनं मतानि मे। इन्द्रियाणि दश श्रोतां त्वगाग्रतगशासना नासिकां वाकरौ चरणो मेढं प्रादुदर्शनम् उच्यते। मनोबुद्धिरङ्गकारं चित्तमेत सरात्कात्ममा चतुर्धं लक्ष्यते भेदो वृत्तं लक्षणं रूपा यथा वाणिनं शङ्कायुं ब्राह्मण सगुणस्य सन्निवेशो मया प्रोतां एकालं पञ्चविंशतः प्रवासं पौरुषं प्रभुकालमेवकं यतो भयम् अहङ्कार विमूढस्यं कर्तु प्रकृतिमियं स प्रकृते गुणसमामयं निर्विशेषा मानवी चेष्टां यत स भगवानं कालं यो तां पलाच्यं मतं पुरुषोत्तमेन कालरूपेण यो वहे समन्वयनं तत्त्वानां भगवानं समन्मम मयां दैवानां भूतिभेतानां धर्मिणां स्वयं योनौ परं पुमानादतं प्रियसातोस्तमत महत्तत्त्व हिरण्यमय। विश्वमात्मा समागतं व्यञ्जनं कूटस्थतो जगदीश्वरं श्वेतं समापेतनं व्रतमा समापत्ममानं समापनं तम यतात्मनं सद्गुणं शोचं शान्तं भगवतं पदं यदा हुवारसुदैवाख्यानं वीतं चित्तं तन्मा च तात्मक सुवेचानं विकारेतं शान्ततत्त्वमितं चेतस वृत्तिविचलक्षणं पुरतं यथा पापं प्रकृति पङ्करा महतत्त्वकृदेवतानां मणिवीर्यं सम्भवात् क्रियाशक्तिरतमासानां श्रीविचं समं पद्धत। वैकारिकस्य जसनां तामसासं यतो भव मनसेन्द्रियाणां च भूतानां महतामहे सहस्राणां सदृशेराणां साचेतनमन्तरं प्रचेतनं संहर्षं पाख्यानं पुरुषं भूतेन्द्रिय मनोमयं कर्तृत्व कर्णावशं च कर्मवशं चेति लक्षणं शान्तघोरं विमूढानं तममितिं वासवासनं कृते। वैकारिकारि निर्गुणा बाणासन मन्वन्तरमदायतं यत्कर्म फलं प्रकीर्तनं परिवातं वर्तते कामसम्भवं। यदि दुहानि निखारास्यानां ऋषिकं हृदसि कारणं कारणं देश्वरं शारदा देवीश्वर भयानां सन्ध्यानां गोगी विभीषणैः तैजसातो विगुणामासं बुद्धिस्तत्त्व समावितं द्रव्यभाषा पुष्टानि विज्ञानं मन्द्रिययाणगणगुणिग्रह संयुक्तं विश्वपार्यायो निचय स्मृतिरेव च स्वमानमित्यचानां बुलेक्षणं वृत्तियं पृथक् तैजसानि इन्द्रियाणां यतानां क्रिया ज्ञान विभाग च प्राणं हिं क्रियाणां शक्ति बुद्धो यज विज्ञान शक्तिता तामसानं विगुणां सरवृत्तानां चोयिता दातनं शब्दमात्रं भूता तस्यं श्रोतं तु शब्दगतम्। अथा श्रोत्र एवं शब्दस्यं द्रष्टुलिङ्गं त्वमेव च तन्मात्रा तत्त्व च नभवचो लक्षणं कवयोद्विदु भूतानां क्षेत्रत्रेतानां बहिरत्नमेव च प्राणेन्द्रियं यथा मनं दिवचं न भवो विद्ये लक्षणम्। नवसं शब्दतन्त्रमाला कलागत्यानां विरकुवर्तनं स्वधर्मं भवतो वायु सर्वं स्पर्श च संरगः मृदुत्वायं कठिनतानां च शैल्यपुण्यं शणामेव च तत्त्वस्मर्चं सवेतां तन्त्रमाला नवस्थनं बालानां विहुनां प्रतितीर्थानां द्रव्यसना वृत्तियनं समस्थानं तत्वेशानां स्वरूप च समावितं प्रकृतिं त्वया गुणानां व्यक्तिर्समस्पात च तेजसं तेजसं साध्वीरूपमन्त्रं विरतयं तोतानं प्रवचनं पादमनं हिमदर्शनं तेजसो वृतवेचानां शोषणं कृतदेव च रूपपात्राणि निवेदो कर्माणां तेजसो दैव ज्योतिषं रसमातारं भूतमासादमो जियायं रसमाग्रह कषायो मदिरेक्तानां कटबलम् इति नैकथा भौतिकानां विकारेण रस एको विभेदते। क्लेदनं पिण्डनं तृप्ति प्राण प्राणनोदनं तापापनोदनं भूषि भवन्तु वृतसोयितां रसमात्रादि कुर्वाणं नाम दम्भसो दैव ज्योतिषात् गन्धमात्रभूत भूतत्व समा पृथिवी घ्राणयुतं गन्धरा स्मरं करं भूते करं पूर्तिक सौराभ्यं वेशशान्तो समावितं पृथकं द्रव्यव्यवहार वैश्यायादं गन्धं एको विधिवते भावनं भ्रमणं थानं धारणं सतिशेषणं सर्वसत्त्वगुणं देहं पृथिवी विरते लक्षणं नमो गुणविशेषार्थं यस्यं तचुवाचनं वायुगुणविशोधर्मं यस्य तत्मर्थं विदो तेजो गुणं विशोतानं यर्थो तस्यं चतचोचते अव्यव्यो गुणविशोर्यर्थं यस्यं तत्र छन्नं विदो भोर्गेनं गुणसमावेतं यस्य च घ्राणम् उच्यते। परचेदृशत्यं धर्मो वा परं परिमार्जनं यातं ततो विषयो भावानां भूमा विभुबलवक्षवे यतान्नं शतकालं यदा मतदायदीनं सप्तवये कालकल्पणोपेतो जगदादि रूपावेशतः तत्त्वज्ञानं समवेदानं युक्तवेशं चन्द्रचेतनं उतेतं पुरुषो यथा सुतिष्ठि दशो विराटं एतदण्डं विषय पाङ्ख्यायं कर्मविदैः सदर्शोत्तरहे त्वया दिवि परवेतं प्रधाने सवृतनं यत्र लोकविनायतं रूपं भगवतो हरे हिरण्याक्षं दण्डकोतासुतमानं सशिलेशायातं तमावेश्य महादेवो बहुधां निर्भेदं खम निर्भेदता तस्य प्रथमं मुखं वाणी ततो भव वाण्यां बहिरतो नास्य प्राणो घ्राणेन्द्रियतयो घ्राणान्द्रयोरभिधानं तात्यमिक्षिणं चतुरेरयो रेतयो तस्मात् सूर्यो वेति देतानां कर्णो क्षेत्रं तदो दिश निर्विभेदं विराजसुमूत्रमाग्रोपणस्थानं शोभाजत ततं उदानं शासानं शीघ्रं निर्विदं वित्ते ततः रेतसं तथा मादापमासन्निर्भितयं वैकृतं गोदादपानोपनाचानं मृत्युलोकं भयङ्कर अस्थौ न निर्भेतेशानं बलताम्यं ततः स्वराटं पादौ च निर्भिदेशानं गतिस्थानभयं ततो हरे नाडयोषं निर्भेतनं ताम्यं लोहितावृतं नगस्थानं समभवन्नोदरं निरभेत दत्तय क्षोतपे पाशे तथं थातं समुद्रभेतं त्योभूतम् अथास्यं हृदय भिन्नं हृदयामनं स्थितं मनस चन्द्रमासं जातो बुद्धिबुर्धो गिरां गते पथे अहंकार जस्तो रुद्रचेतं चैतयन्तुं भवतु। यतिहा बुद्धिं तथा देवं नैवेतानं पापेनं सकन् पुनराविवेशुनं खानि ततो वासं पयतु क्रमात् भये वाचं मुखं वेजेनोदतष्टान्तं विराटं घ्राणेन्द्रिय नासिकं वायुन्द्रियं तिष्ठ तथा विराट अक्षिणी चतुसादियो नोदतिष्ठायां विराट श्रोणेणं श्रोत्रेणं कर्णौ च दिशो नोततिष्ठानां विराट त्वचं रोमविरो यतानां नोदतिष्ठायां विराटं रेशानां स्वरूपेतानाशं नोदतिष्ठानां विराटं गोदं ऋतुपायेनं नोदतिष्ठातं विराटं हस्तबिन्दो बलेनैव नेततिष्ठा ततं विराटं विष्णुगन्धवैच चरणो नोदतिष्ठात तदा विराटं नाडीनर्दो लोहितेनं नोततिष्ठा तदं विराटं क्षोत्रिष्ठं व्याधमुन्दरं सिन्धुनेठं तिष्ठादता विराटं हृदयं मनसा चन्द्रो नोदतिष्ठादतं विराटं बुधयं ब्रह्माये हृदये नोततिष्ठां तथां विराटं रुद्रो विमतायां हृदयं नोततिष्ठ तथा विराटं चितेनं हृदयं जयत्यं क्षेत्राणां प्राविदेशं पदां विराट तथैव पुरुषं ललिता दोदधे तिष्ठं यथा प्रसूतं पुरुषं प्राणेन्द्रिय मनोधियं भवन्ति विनायनं नोत्यपयेतो मोजसा तस्मिन् मित्रग्रन्थ्याघात्मानं धितां युगप्रवृथा भवत्वां वीरवतां ज्ञानिनं विवेच्यात्मनि चिन्तयेत। इति श्रीमद्भागवते महापुराणे तृतीयस्कन्धे कापिलेयोपख्यानं तत्त्वसमाग्रेणं षष्ठं विंशतितो ततो अध्याय। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हराय नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। अब श्रीमद्भागवत महापुराणको तृतीय स्कन्धको 26औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा भन्नुहुन्छ कपिल भगवानले के भन्नुहुन्छ भन्दाखेरि कपिल भगवानले भन्नुभयो, हे आमा, अब म हजुरलाई सम्पूर्ण तत्त्वको लक्षण छुट्टा छुट्टै गरी वर्णन गर्दछु। यस कुरालाई जानेपछि मानिसहरूको पुरुष प्रकृति सम्बन्धी रजतम आदि गरिएका गुणबाट मुक्ति हुन्छन्। तत्त्व जान्नाले उत्पन्न भएको आत्मदर्शन रूप ज्ञान नै पुरुषको मोक्षको कारण हो। यही ज्ञानले उसको अभाव रूप हृदय ग्रन्थीलाई दूर गरिदिन्छ। पण्डितहरूको भनाइ यस्तै छ। म त्यही ज्ञानको हजुरलाई वर्णन गरेर सुनाउँदछु, सुन्नुहोस्। जसले यो सम्पूर्ण जगतलाई व्याप्त गरिराखेको छ त्यही आत्मा नै पुरुष हो। यो अनादि माया र मायाको गुणदेखि फरक छ। प्रत्येक रोम रोममा यसको स्फूर्ति छ र यो स्वयं प्रकाशित छ। यिनै सर्वव्यापक पुरुषले आफूनिर स्वत लीलाको निम्ति प्राप्त भएको विष्णुको भक्ति अर्थात् अव्यक्त त्रिगुणमय माया र प्रकृतिलाई आफ्नो इच्छा अनुसार ग्रहण गरेका छन्। यो प्राकृतिक आफ्नो तत्त्व आदि गुणले आफ्नै अनुरूप विचित्र प्रजा उत्पन्न गरिरहन्छ। यस मायालाई देख्दा यो आत्मज्ञानलाई आच्छादित गर्ने हो। जो अविद्या मायाको गुणमा हुने अहमभाव छ त्यसैमा मोहित भई आफ्नो शुद्ध ज्ञानमय रूपलाई बिर्सिदिन्छन्। यस प्रकारसँग प्रकृतिका गुणले जति कार्य हुन्छन् ती सब कार्यको कर्ता पुरुष आफूलाई ठान्दछन्, मै हुँ भन् ठान्छन्। अर्थात् मायाको गुणले गर्दा म हुँ र मेरो यो हो अहमभार गरेर सुख दुःखको भोग गर्दछन्। सबै मेरो हो, आखिर मेरो भन्ने केही छैन। यसरी पुरुष केवल मायाका कर्मको साक्षी हो, स्वयं कर्ता होइन। तर कर्तृतत्व विमानले गर्दा नै अकर्ता स्वधानी साक्षी आनन्द स्वरूप पुरुषलाई संसार बन्धन प्राप्त हुन्छ। जब बन्धन भएपछि त स्वतन्त्रता नष्ट भइहाल्दछ, पराधीनताको अनुभव गर्दछ। कार्य रूप शरीर, कारण रूप इन्द्रिय, कर्ता रूप इन्द्रियहरूका अधिवक्ता देवताहरूको उत्पत्तिको कारण पण्डितहरू प्रकृति अर्थात् मायालाई नै मान्दछन्। प्रकृतिदेखि अलग भए तापनि प्रकृति तथ्य हुने आत्मालाई नै कर्मफलस्वरूप सुख दुःखको भोक्ता मान्दछन्। त्यसपछि देवहूतिले भनिन्, आमाले छोरालाई भनिन्, हे पुरुषोत्तम, यस विश्वमा विश्वका थूल वा सूक्ष्म यावत जाति कर्म जति पनि कर्म छन्, कार्य गर्छन्, तिनका के के लक्षण हुन्छन्, कृपापूर्वक मलाई बताउनुहोस् भन्दाखेरि भगवान कपिल देवले भन्न लाग्नुभयो, स्वयं निर्विषय निर्विशेष भए तापनि सम्पूर्ण विशेष धर्मको आश्रय हुने प्रधान नामक तत्त्वलाई प्रकृति भन्दछन्। यो प्रधान त्रिगुणयुक्त छ, अतएव ब्रह्म होइन, किनकि ब्रह्म निर्गुण हुन्छ, अव्यक्त हुन्छ। पञ्चमहाभूत, 5 तन्त्रमाला, 4 अन्तर्करण र 10 इन्द्रिय, यी 24 तत्त्वको समूहलाई विद्वानहरू प्रकृतिको कार्य मान्दछन्। पृथ्वी, जल, तेज, वायु, आकाश यी 5 महाभूत हुन्। गन्ध, रस, रूप, स्पर्श, शब्द यी 5 तन्त्रमाला मानिएका छन्। स्वतन्त्र, चोताम, चक्षु, रसना, नासिका, वाक, पाणी, पात, उपस्थ, पायु यी 10 ज्ञानेन्द्रिय र कर्मेन्द्रिय हुन्। मन, बुद्धि, चित्त, अहङ्कार यी 4 अन्तका इन्द्रिय अर्थात् अन्तःकरण हुन्। अन्तःकरण एउटै भए तापनि आफ्नो सङ्कल्प, निश्चय, चिन्ता र अभिमान यी 4 प्रकारको वृत्तिले लक्षित हुन्छ। मैले हजुरलाई 24 तत्त्वको सङ्ख्या बताएँ। यिनै 24 तत्त्वका गण नै प्रधान हो। तत्त्वज्ञानी पुरुषहरू यिनलाई सगुण ब्रह्म अर्थात् आत्माको सन्निवेश स्थान भन्दछन्। यी 24 तत्त्वको अतिरिक्त अर्थात् प्रधानदेखि अलग 25औं तत्त्व काल यिनैलाई सगुण ब्रह्म अर्थात् आत्माको सन्निवेश स्थान भन्दछन्। यी 24 तत्त्वको अतिरिक्त कोही कोही काललाई पुरुषदेखि फरक तत्त्व नमानेर त्यसलाई पुरुषको प्रभाव अर्थात् ईश्वरको संहारकारीण भक्ति शक्ति भन्दछन्। यही कालले गर्दा मायाद्वारा प्राप्त भएको देहमा आत्मतत्त्वको अभिमान गरेर अहंकारले मोहित भएको आफूलाई कर्ता मान्ने जीवलाई निरन्तर भय प्राप्त भइरहन्छ। हे मनुपुत्र पुत्री, तिनै गुणको साम्य अवस्था नै जसको रूप हो, त्यस्तो प्रकृतिमा जसको प्रेरणाले गर्दा गति उत्पन्न हुन्छ तिनै भगवान काल नामले विख्यात छन् भन्ने कसै कसैको मत छ। यस प्रकारसँग कपिलले भन्दा जो आफ्नो मायाद्वारा समस्त प्राणीहरूको भित्र जीव रूपले तथा बाहिर काल रूपले प्राप्त छन् उनै भगवान काल हुन्। यही नै 25औं तत्त्व हो। प्रकृति र पुरुष एक मानेको खण्डमा 25 र बेग्ला बेग्लै मानेको खण्डमा 26 तत्त्व हुन्छ। अदृष्टवश क्षोभमा प्राप्त भएको सम्पूर्ण जीवको उत्पत्ति स्वरूप आफ्नो माया जब परम पुरुष काल स्वरूप ईश्वरले चित्त शक्ति रूप वीर्य स्थापित गरे तब त्यहाँबाट तेजोमय महतत्व उत्पन्न भयो। वीर्य महतत्व लएर वृक्ष पददेखि रहेछ र यस तथा विश्वको अङ्कुर हो। यस महतत्व आफूमा सूक्ष्म रूपले थिर भएको विश्वलाई प्रकट गर्नको निम्ति आफ्नो तेजले आफ्नो स्वरूपलाई ढाक्ने प्रलयकालीन अन्धकारलाई पिदियो। अब म चतुर्व्यूहहरूको उपासनाको वर्णन गर्दछु। सत्वगुणयुक्त निर्मल शान्त भगवानको प्राप्तिको स्थान हो चित्त हो। त्यसैको नाम हो वासुदेव हो। यही चित्त नै महतत्वको स्वरूप अथवा नामान्तर हो। जसरी पृथ्वी आदि अन्त्य पदार्थ चित्तको सत्सङ्ग हुनुभन्दा अघि जल आफ्नो स्वाभाविक अवस्थामा अत्यन्त स्वच्छ, शान्त, शीतल एवं मधुर हुन्छ, त्यस्तै गरी स्वाभाविक अवस्थाको दृष्टिले स्वच्छ तत्त्व वीर्य रूप शान्त स्वरूप नै चित्तको लक्षण हो। भगवानको वीर्य रूप चित्त शक्तिबाट उत्पन्न भएको महतत्व विकृति भएपछि अर्थात् रूपान्तरमा प्राप्त भएपछि त्यसबाट क्रिया शक्ति प्रधान अहंकार उत्पन्न भयो। यो अहंकार तीन प्रकारको हुन्छ, वैकारिक, तैजस र तामस। भेदले अहंकार तीन प्रकारको छ। यही अहंकारबाट मन, इन्द्रिय, पृथ्वी आदि गरिएका पञ्चमहाभूत उत्पन्न भए। भूत, इन्द्रिय र मन रूप यही अहंकारलाई नै पण्डितहरू साक्षात् सङ्कर्षण नामक सहस्र शिर भएका अनन्त देव भन्दछन्। यही अहंकार नै देवता रूपले कर्ता, इन्द्रिय रूपले कारण र पञ्चतत्व रूपले कार्य हुन आउँदछ। तत्व आदि गुणको सम्बन्धले गर्दा शान्तमा घोरता र मूढता तीन पनि त्रिगुण रूपले अहंकारमा विराजमान छन्। वैकारिक अहंकार विकृति भएपछि त्यसबाट मन सो तत्व उत्पन्न हुन्छ। यही मनको सङ्कल्प विकल्प नै स्वामी अनिरुद्रको नामले प्रसिद्ध छन्। मनस्तत्व अथवा अनिरुद्र सहस्र ऋतुको नील कमल जस्तै श्याम वर्णका छन्। यस मनलाई योगीजन सनै सनै आफ्नो वशमा गराउँदछन्। हे सती, तैजस अहंकार विकारमा प्राप्त भएपछि त्यसबाट बुद्धि तत्त्व उत्पन्न हुन्छ। वस्तुको स्फुरण रूप विज्ञानमा र इन्द्रियहरूको व्यापारमा सहायक हुन्छ। पदार्थहरूको विशेष ज्ञान गराउन यी सबै बुद्धिका काम हुन्। बुद्धिको भिन्न भिन्न वृद्धिले गर्दा संशय, विपर्यय, निश्चय, स्मृति र निन्द्रा यी कर्मेन्द्रिय यी दुवै इन्द्रियहरूको उत्पत्ति हुन्छ। किनकि प्राणमा कर्म शक्ति र बुद्धिमा ज्ञान शक्ति छ। भगवानको चेतना शक्तिको प्रेरणाले तामस अहंकार विकृति भएपछि त्यसबाट शब्द उत्पन्न भयो। यस शब्दबाट आकाश शब्दलाई ग्रहण गर्ने श्रोतेन्द्रिय उत्पन्न भए। तात्पर्यको बोध गराउनु, वक्ताको ज्ञान गराउनु अर्थात् नदेखिएको भए तापनि उता कोही बोल्न लागेको छ भनेर जनाइदिनु आकाशको कारण हुनु। शब्द आकाश, शब्द गुण आकाश। विद्वानहरूको ममता यी सबै शब्दका लक्षण मानिएका छन्। सबै तत्त्वलाई आश्रय दिनु, प्राण, इन्द्रिय, मन आदि गरिएका शक्तिलाई स्थान दिनु हो। यी सबै आकाशका वृत्ति कार्य रूप लक्षण हुन्। यसपछि शब्द नै जसको तन्त्रमा तन्मात्रा छ त्यस्तो आकाशमा कालगतिले विकार भएपछि त्यसबाट स्पर्श तन्त्रमालाको जन्म भयो र त्यसबाट वायु तथा स्पर्शको ग्रहण गराउने त्वगिन्द्रिय भनेको त्वचा उत्पन्न भए। कोमलता, कठोरता, शीतलता, उष्णता यी स्पर्शका लक्षण हुन् र स्पर्श मात्रा नै वायुको लक्षण हो। रुखका हाँगा हल्लाउनु, तृष्णादिलाई एकत्रित गर्नु, गन्धादिलाई घ्राणेन्द्रियलाई शब्दलाई श्रोतेन्द्रियका नजिक लैजानु तथा समस्त इन्द्रियको सञ्चालन गर्नु पनि वायुको क्रिया शक्तिको लक्षण हो। तदन्तर दैवको प्रेरणाले स्पर्श तन्त्रमाला भएको वायु विकृति भएपछि त्यसबाट रूप तन्त्रमाला उत्पन्न भयो र त्यसबाट तेज तथा रूपलाई ग्रहण गर्ने नेत्रेन्द्रियको जन्म भयो। हे साध्वी, वस्तुको लम्बाइ ज्ञान गराउनु, समस्त अर्थात् वस्तुको वर्णन प्रकट गर्नु त्यसको तन्त्रमाला हुन्, तन्त्र मात्र हुन्। यी सबै रूप तन्त्र मात्र वृत्ति हुन्, प्रकाश हुन्। पकाउनु, दण्डीलाई दूर गर्नु, सुकाउनु, भोक प्यास उत्पन्न गराउनु, तिनको निर्भीकताका लागि भोजन र जलपान गराउनु, यी सबै तेज तत्त्वका कार्य हुन्। फेरि दैवको प्रेरणाले रूपतन्त्र मात्रा भएको तेज विकृति भएपछि त्यसबाट रसतन्त्र मात्रा उत्पन्न भएर त्यसबाट जल तत्त्व तथा रसलाई ग्रहण गर्ने जिहाको उत्पत्ति हुनुको। रस आफ्नो शुद्ध स्वरूपमा उस्तै छ, तर अन्त्य भौतिक पदार्थको संसर्गले गर्दा त्यो टर्रो, नुनिलो, मिठो, तितो, अमिलो आदि अनेक प्रकारको स्वाद थाहा पाउने भयो। प्राणीलाई जिउँदो राख्नु, तिर्खा मेटाउनु, पदार्थलाई कमलो पार्नु, गर्मी दूर गर्नु, यिनीहरू रितिएपछि फेरि तिनलाई भरिदिनु, यी सबै जलका कार्य हुन्। रसस्वरूप जल दैवको प्रेरणाले विकृति भएपछि त्यसबाट गन्ध तन्मात्रा निस्क्यो र त्यसबाट पृथ्वी तथा गन्धलाई ग्रहण गराउने घ्राणेन्द्रिय प्रकट हुन आए। गन्ध एउटै छ, तर भिन्न भिन्न पदार्थको संसर्गले गर्दा त्यो मिश्र गन्ध, दुर्गन्ध, कपुरादि गन्ध, फुलहरूको गन्ध, लसुन गन्ध, सिंहको हिंसको गन्ध, अनेक प्रकारको गन्ध हुन्छ। प्रतिमा आदि रूपले साकार अर्थात् ब्रह्मको भगवानको आश्रय हुन्। अरू तत्त्वको अपेक्षा नगरी आफ्नै आधारले थिर रहनु, जल आदि पदार्थमा धारण गर्नु, आकाश आदिको सर्वोच्च हुनु अर्थात् घटाकाश, महाआकाश आदि भेदलाई सिद्ध गर्नु, सम्पूर्ण पदार्थको गुणलाई प्रकट गर्नु, यी सबै पृथ्वीका कार्यहरू लक्षण हुन्। जसको विषय आकाशको विशेष गुण शब्द छ त्यो श्रोतेन्द्रिय हो र जसको विषय वायुको विशेष गुण छ त्यो स्पर्श छ त्यो त्वगिन्द्रिय हो। जसको विषय तेजका विशेष गुण रूप छ त्यो चक्षु इन्द्रिय हो र जसको विषय जसको विशेष गुण रस छ त्यसलाई रसेन्द्रिय भन्दछन्। जुन इन्द्रिय पृथ्वीमा विशेष गुण गन्धलाई ग्रहण गर्दछन् त्यसलाई नै घ्राणेन्द्रिय भन्दछन्। आकाशको कारण कुनै तत्त्व नहुनाले त्यसको गुण केवल शब्द छ। वायु आकाशको कारण हुनाले वायुमा आकाशको गुण शब्द र स्वयं वायुको गुण स्पर्श रहन्छ। त्यसै गरी तेजमा शब्द, स्पर्श र तेजको गुण रूप यी चारैवटा छन्। यसकारण पृथ्वीमा चारै तत्त्व मिलेको हुनाले शब्द, स्पर्श, रूप, रस र पृथ्वीको गुण गन्ध यी पाँचवटै पृथ्वीमा मात्र देखिन्छन्। जब महतत्व, अहंकार, पञ्चभूत यी सातै तत्त्व आपसमा नमिलेर अलग अलग रहनाले यिनीहरूबाट सृष्टि कार्य हुन सकेन र तब जगतका आदिकारक श्री नारायणले काल, कर्म र तत्त्वलाई गुणसहित यी तत्त्वहरूमा प्रवेश गर्नुभयो र परमात्माको प्रवेशले द्रवीभूत भएका आपसमा मिलेका यी तत्त्वहरूबाट एउटा जड अण्ड उत्पन्न भयो। त्यही अण्डबाट विराट पुरुष प्रकट हुन गए। विशेष यस अण्डको नाम हो। यही अण्डका अन्तर्गत श्रीहरिका स्वरूपभूत 14 भुवनको विस्तार भयो। यो चारैतिरबाट क्रमशः एउटा भन्दा अर्को 10 दोबर बढी भएर जल, अग्नि, वायु, आकाश, अहंकार, महतत्व, प्रकृति सात आवरणले बेरिएको छ। सबभन्दा बाहिरको सातौं आवरण प्रकृतिको छ। जलमा अडिएको हिरण्यमय त्यस अण्डबाट उठेर विराट पुरुषले त्यसमा प्रवेश गरे अनि त्यसमा अनेक प्रकारका प्वाल पारिदिए। सबभन्दा पहिले यस अण्डमा मुख प्रकट भयो, त्यसबाट वाक इन्द्रिय र त्यसपछि वाकका अधिवक्ता अग्नि उत्पन्न भए। त्यसपछि नाकका दुईवटा पोरा भए, तिनमा प्राण घ्राणेन्द्रिय उत्पन्न भए। घ्राणेन्द्रियपछि त्यसका अधिवक्ता वायु उत्पन्न भए अनि नेत्रगोलक प्रकट भए। त्यसबाट चक्षु इन्द्रिय अनि त्यसका अधिवक्ता सूर्य उत्पन्न भए। फेरि कानका प्वाल प्रकट भए, तिनबाट उनका इन्द्रिय स्रोत र श्रोतान्द्रिय विनानी दिग्देवता प्रकट भए। त्यसपछि विराट पुरुषको शरीरमा त्वचा उत्पन्न भयो। त्यस त्वचामा जुङ्गा, दारी, केश आदि रौँहरूको आविर्भाव भयो र त्यसपछि त्वचाका अभिमानी औषधिहरू उत्पन्न भए। तदन्तर लिङ्ग प्रकट भयो। यसबाट वीर्य र वीर्यपछि लिङ्गका अभिमानी जल उत्पन्न भए। फेरि गुदा प्रकट भयो। त्यसबाट आफ्ना वायु एवं यस वायुमा लोकलाई भयभीत गर्ने मृत्यु उत्पन्न भयो। फेरि विराट शरीरमा हस्त इन्द्रियको आविर्भाव भयो र त्यसमा बल नामक शक्ति र त्यसपछि हस्तेन्द्रिय अभिमानी इन्द्र उत्पन्न भए। फेरि चरण प्रकट भए। तिनबाट गति गमनको क्रिया पादेन्द्रियका अभिमानी विष्णु देवता प्रकट भएर जब विराट पुरुषका नाडीहरू प्रकट भए त्यसपछि पेट प्रकट भयो। त्यसबाट भोक प्यासको आविर्भाव भयो। मनबाट त्यसका अभिमानी देवता चन्द्रमा भए। फेरि हृदयबाट बुद्धि, त्यसका अभिमानी ब्रह्मा अनि अहंकार र त्यसका अभिमानी रूप देवता रुद्र देवता तथा चित्त र त्यसका अभिमानी क्षेत्रज्ञ प्रकट भए। माथि कहिएका सबै देवतामा क्षेत्रज्ञ नै प्रधान छन् र किनकि जब यी समस्त देवताहरू उत्पन्न भएपछि पनि विराट पुरुषलाई उठाउनमा असमर्थ भए तब उनलाई उठाउने इच्छाले यिनीहरू क्रमशः फेरि आफ्नो आफ्नो उत्पत्ति स्थानमा प्रवेश गर्न लागेर अग्निले वाक इन्द्रियको साथमा मुखमा प्रवेश गरेर विराट पुरुष उठेनन्। वायुले घ्राणेन्द्रियमा का साथमा नाकको पोरामा प्रवेश गरे तर पनि विराट पुरुषलाई उठेनन्। सूर्यले चक्षुन्द्रियको साथमा नेत्रहरूमा प्रवेश गरे तर पनि विराट पुरुष उठेनन्। दिशाहरूले श्रवणेन्द्रियको साथमा कानमा प्रवेश गरे तैपनि विराट पुरुष उठेनन्। औषधिहरूले रौँका साथमा त्वचामा प्रवेश गरे तैपनि विराट पुरुष उठेनन्। जलले वीर्यको साथमा लिङ्गमा प्रवेश गरे तापनि विराट पुरुष उठेनन्। मृत्युले अपमानको साथमा गुदामा प्रवेश गरे तर पनि त्यतिबाट पनि विराट पुरुष उठेनन्। फेरि इन्द्रले बलको साथमा हातहरूमा प्रवेश गरे तर त्यहाँबाट पनि विराट पुरुष उठेनन्। विष्णुले गतिको साथमा चरणमा प्रवेश गरे तर पनि विराट पुरुष उठेनन्। नदीहरूले रुधिरको साथमा नाडीहरूमा प्रवेश गरे तर पनि विराट पुरुष उठेनन्। समुद्रले छुगा र पिपासाको साथमा पेटमा प्रवेश गरे तर पनि विराट पुरुष उठेनन्। चन्द्रमाले मनको साथमा हृदयमा प्रवेश गरे तर पनि विराट पुरुष उठेनन्। ब्रह्माले बुद्धिको साथमा हृदयमा प्रवेश गरे तैपनि विराट पुरुष उठेनन्।
रुद्रले अहंकारको साथमा हृदयमा प्रवेश गरे तैपनि विराट पुरुष उठेनन्। तर आखिर जब चित्तका अधिवक्ता क्षेत्रज्ञले चित्तको साथमा हृदयमा प्रवेश गरे तब विराट पुरुष तुरुन्तै जलबाट उठेर खडा भए। जसरी लोकमा क्षेत्रज्ञ जीवको सहायता नभइकन प्राण, इन्द्रिय, मन, बुद्धि आदि सुतेको प्राणीलाई उठाउन सक्दैन, त्यस्तै गरेर यहाँ पनि समस्त देवताहरू क्षेत्रज्ञ परमात्मा नभइकन विराट पुरुषलाई उठाउन असमर्थ भए। भक्ति, वैराग्य र ज्ञानद्वारा यी अन्तरस्वरूप, अन्तरात्मा स्वरूप क्षेत्रज्ञ स्वरूपको निश्चय गरी शरीरदेखि पृथक गरेर योगयुक्त बुद्धिद्वारा यही शरीरमा उनको चिन्तन गर्नु पर्दछ भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन्नारायण भज मन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। जय श्री राधे।